नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्ने गर्दछौँ। हामीले कृषि अन्तर्गतका विधाहरू, कृषि वनसँग सम्बन्धित विषयहरू, कृषि वातावरणका कुराहरू, पर्यावरणका कुराहरू सँगसँगै विशेषतः कृषि अन्तर्गतका विधाहरूमा कृषि पर्यटनका विधाहरूलाई पनि हामी अलि उच्च महत्त्व दिएर जोड्ने गरेका छौँ पछिल्लो समयमा। आज हामीले विशेषतः वातावरणका कुराहरू गर्दैछौँ। विशेषतः पर्यावरण वातावरणका कुराहरू जोड्दै गर्दा हामीले विश्व वातावरण दिवस मनाउँदै गर्दा चाहिँ आजको माटोको अवस्था बिग्रेको छ देशैभरि। विशेषतः खेतीयोग्य भूमिमा चाहिँ अत्यधिक मात्रामा रसायनको प्रयोग भयो अथवा चाहिँ प्रयोग गर्न नजानेर अथवा अत्यधिक मात्रामा प्रयोग गर्दै गर्दा चाहिँ भूमियोग्य जमिन चाहिँ आज बिग्रेको अवस्था छ। अर्थात् माटोको विषाक्तपन अझै बढेको अवस्था छ, माटोमा अम्लीयपनको मात्रा अझै बढेको अवस्था छ। र आज हामीले यो एउटा माटो जोगाउने कसरी, माटोलाई बचाउने कसरी, माटोलाई संरक्षण गर्ने कसरी र माटोलाई साँच्चीकै अब जीवित बनाउने कसरी भन्ने खालको सन्दर्भ जोड्दैछौँ भने हामीले विश्व वातावरण दिवस विश्वभर नै एकैसाथ मनाउँदै गर्दा चाहिँ नेपालमा पनि विभिन्न कार्यक्रमहरू हुँदैछन्। यसै मध्येमा सरकार अन्तर्गत विभिन्न निकायहरूले पनि कार्यक्रम गर्दैछन्। विशेष कार्यक्रम जोडिँदै गर्दा चाहिँ यसै मध्येमा नेसनल प्याप्सनले पनि देशैभरका स्कुलहरूमा चाहिँ माटो बचाउने अभियानलाई अगाडि बढाएको छ। हामी यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेसनल प्याप्सनका महासचिव तथा ब्रेनल्यान्ड एकाडेमीका प्रिन्सिपल तथा संस्थापक पारसमणि दाहाललाई स्टुडियोमा निम्तेका छौँ। उहाँको उपस्थिति भइ पनि सकेका छ र आज हामीले यिनै समग्र विषयहरूमा कुराकानी गर्दैछौँ। माटो जोगाउँ अभियान चाहिँ स्कुल अथवा विद्यालय स्तरबाट नै सुरुवात गर्ने हो भने चाहिँ साँच्चीकै भोलिको पुस्ताहरूले कसरी यसलाई चिन्न सक्छन् अथवा कसरी माटोलाई जोगाउन सक्छन् भन्ने खालको महत्त्वपूर्ण विषयलाई पनि आज हामीले यो विषयमा हामीले विश्वका सबै देशहरूले विश्व वातावरण दिवस मनाउँदै गर्दा नेपालमा पनि विभिन्न पेरिफेरीमा रहेर कार्यक्रम हुँदैछन् र देशैभरका स्कुलमा एकैपटक माटो बचाउ अभियान, यो अभियान अगाडि बढ्दै गर्दा हुने फाइदाहरूको विषयमा र हामीले साँच्चीकै माटो कसरी बचाउन सकिन्छ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयासहरू चाहिँ आज हामीले अगाडि पनि भनिसकेका छौँ। पारसमणि दाहालसँग हामी कुराकानी गर्दैछौँ। पारस सर नमस्कार, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, धन्यवाद। हजुर, ठिक छ।
अहिले के केमा व्यस्त हुनुहुन्छ नि यहाँहरू?
खास गरी त हामी आज यो चाहिँ के भने विश्व वातावरण दिवसको सन्दर्भमा हाम्रा नेसनल प्याप्सनका सम्पूर्ण चाहिँ के भनेदेखि मेम्बर स्कुलहरूको बिचमा चाहिँ नि एकै समयमा आजको दिनमा 11 बजे उद्घाटन हुने गरेर हामीले सर्कुलर गरेका छौँ र सबै स्कुलहरूले अब खास गरी मूलत विद्यार्थीहरूलाई माटो कसरी संरक्षण गर्न सकिन्छ, माटो कसरी बचाउन सकिन्छ, यसमा क्षयीकरण विविध कारणले भइरहेका छन्, त्यो कुरालाई लिएर खास गरी माटो जोगाउँ अर्थात् सेभ सोइल भनेर चाहिँ के भनेदेखि त्यो स्लोगनको वरिपरि रहेर चाहिँ विभिन्न खालका क्रियाकलापहरू गर्नका लागि हामीले सर्कुलर गरेका छौँ र आज त्यही अनुसार चाहिँ कार्यक्रमहरू भइरहेका छन्।
यसमै व्यस्त हुनुहुन्छ।
हजुर,
हामीले साताव्यापी रूपमै विश्व वातावरण दिवसका अन्य विषयमा विज्ञता हासिल गरेका व्यक्तिहरूसँग हामी यो टेक्निकल सूक्ष्म कुराहरूमा अलि बढी केन्द्रित हुन्छौँ। आज यहाँसँग चाहिँ विशेष गरी अहिले स्कुल स्तरमा यहाँहरूले अभियान गर्दै गर्दाका फाइदाहरूको विषयमा हामी केन्द्रित हुँदैछौँ।
हो,
अहिले देशैभरका स्कुलहरूबाट हामीले जुन विश्व वातावरण दिवस मनाउँदै गर्दा एउटा अहिलेका बालबालिकाहरूलाई पनि माटो चाहिँ जोगाउनु पर्ने रहेछ, माटो चाहिँ यस्तो रहेछ, हामीले जोगाइदिनु पर्ने रहेछ भन्ने खालको यो सन्देश चाहिँ बाल मस्तिष्कमा भयो भने अथवा बालबालिकाहरूले महसुस गर्न सके भने भोलिको दिगो फाइदाको लागि पनि यहाँहरूले यो अभियानमा सरिक हुनुभएको छ है।
एकदमै। अहिलेको अवस्था भनेको चाहिँ के भने बालबालिकाहरू मूलत हस्पिटलमा जन्मिन्छन्। हस्पिटलमा जन्मिसकेपछि हस्पिटल पनि अब कङ्क्रिटको छ, हामीले बनाइरहेका छौँ। अनि त्यो जन्मेको बच्चा पिच रोड हुँदै चाहिँ नि हाम्रा टाइल्स भएका घरमा आउँछन् र त्यसरी नै खेलेर हाम्रा स्कुलहरू पनि लगभग चाहिँ नि मार्बल टाइलहरू र चाहिँ के भने प्लास्टर गरिएको छ र तिनीहरूले एउटा स्कुल लाइफभरि चाहिँ नि माटोमा टेक्ने खालको अवस्था नरहेको, अब गाउँठाउँमा अलिकति अब अलि फराकिलो ठाउँमा एउटा कुरा होला, नभए सहरीकरण हुँदै गएको ठाउँमा त माटो र जीवन, माटो र लाइफ, माटो र व्यक्तिको चाहिँ के भने सम्बन्ध टुटेको अवस्था छ। एकातिर त्यसरी चाहिँ के भने व्यक्तिगत रूपमा चाहिँ माटोसँग सम्बन्ध चाहिँ टाढिँदै गएको अवस्था छ र अर्कोतिर खेती गरिरहेको अवस्थामा चाहिँ नि खेतीमा चाहिँ के भने अहिले लागत अनुसार चाहिँ के भने खेती जो किसानले गर्नुहुन्छ उहाँहरूको चाहिँ लागत अनुसार चाहिँ त्यो उहाँहरूले भोलि आउटपुट पाउनुहुन्न हैन, त्यो खालको चाहिँ अवस्था छ। त्यो छुट्टै पाटोमा हामी छलफल गरौँला। र त्यो नहुनुको एउटा कारण पनि के भने माटोको जुन चाहिँ उत्पादन शक्ति, प्रोडक्टिभिटी भनेर भनिन्छ, त्यो चाहिँ प्रडक्सन हुन्छ तर माटोमा प्रोडक्टिभिटी छैन। त्यो नहुनुको पछाडि धेरै कारणहरू छन्। ती कारणहरूमध्ये खास त अब चाहिँ अब कृषिमा अब चाहिँ मलखादको प्रयोगको कारणले चाहिँ माटो निर्जीव हुँदै गइरहेको अवस्था छ। अनि अब जानेर वा नजानेर डढेलोको कारणले पनि माटोमा चाहिँ के भनेदेखि निर्जीवपन आइरहेको छ। त्यस पछाडि हजुरको के भनेदेखि अहिले यो पछिल्लो समयमा हाम्रो मुलुकको कुरा गर्दाखेरि चाहिँ नि वातावरणमा माटोसँग चाहिँ नि डाइरेक्ट असर गर्ने गरेर चाहिँ नि एक त यसो पनि पहाडी मुलुक, अप्ठ्यारो मुलुक, यसमा चाहिँ के भनेदेखि डोजर आतङ्क भन्ने चलन पनि छ हैन। हाम्रा पालिकाहरू गाउँठाउँमा विकास चाहिएको छ, तर त्यो विकासको साथसाथै अब सस्टेनेबल डेभलपमेन्ट भनेर भनिन्छ, दिगो विकास, त्यो अब के अरे विकास मात्रै हेरिन्छ तर त्यो विकासको साथसाथै विनाशले पछ्याइरहेको छ भन्ने खालको कुरा एक त प्राविधिक ज्ञान पनि रहेन हाम्रो गाउँठाउँमा र त्यसरी चाहिँ नि जथाभावी डोजर चलाइदिँदा, बाटो खन्दा या चाहिँ नि अन्य किसिमका पार्कहरू निर्माण गर्दा या माटो बाटो सम्याउँदा यी सबै चाहिँ नि प्राविधिक ज्ञानभन्दा पर रहेर चाहिँ नि त्यहाँ कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि अत्यधिक चाहिँ के भनेदेखि हाम्रो माटो क्षय भएर गएको छ। र यहाँलाई म एउटा उदाहरण दिउँ। यो वर्ष अहिले भर्खरै चाहिँ के भने अलि चाँडोदेखि मनसुनको हामीले अनुभव गरेका छौँ र मनसुनले विगतमा मनसुन आइसकिसकेपछि नदीमा आउने बहाव जुन हुन्छ, नदी कालो भएर आउने, नदीले बाढी आयो भनेर चाहिँ नि हिजोको पानी धमिलिएर आउँदाखेरि हामी बाढीको महसुस गर्थ्यौँ। तर आज हामीले त्यो फिल्डमा गएर हेऱ्यौँ, त्यो नदीको छेउमा गएर हेऱ्यौँ, अस्ति जेठमै परेको पानी, जेठको फर्स्ट विकमा, आज हामी जेठमै छौँ, यद्यपि जेठको फर्स्ट विकदेखि नै पानी पर्न थाल्यो। अहिले पुरै चाहिँ नि के भने माटो लेदोसहित अन्जुलीमा निकालेर तपाईँले हेर्नुहोस्, त्यसमा चाहिँ त्यो बाढीको लेदो होइन, त्यो माटो सहितको एकदम उर्वरा माटो, त्यो भनौँ न कृषिका लागि लगभग 1 फिट जतिको माटो चाहिँ हामीले त्यो गर्छौँ, खनजोतको उसमा प्रयोग गर्छौँ। त्यो सतहको माटो मात्रै नभएर चाहिँ विभिन्न कारणले सतहको माटो, अर्को चाहिँ नि त्यो पहाड खनेर चाहिँ नि एकदम दुरावस्था भएको माटो चाहिँ नि पुरै लेदो बगेर आएको छ नदीमा। यो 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 महिनाको फर्स्ट विकमा भएको यो मैले प्रत्यक्ष रूपमा चाहिँ नि देखेको भोगेको घटना हो। यो सबैले पनि अनुभव गर्न सकिन्छ।
जस्तो कि सरले भन्दै गर्दा माटो विभिन्न कारणले गर्दा क्षयीकरण भइरहेको छ र यसलाई हामीले जोगाउनको लागि हाम्रो हर बखत प्रयास हुनुपर्छ र आज विविध कारणले विकास निर्माणका कामहरूले गर्दा विविध कारणले गर्दा चाहिँ आज माटोको अवस्था नाजुक छ र यसलाई बचाउनुपर्छ भन्ने खालको सन्दर्भ विश्व वातावरण दिवस हामीले मनाउँदै गर्दा पनि यही नै मूर्त रूप दिने कुरा भयो। अब चाहिँ जस्तो अहिले अलिकति यहाँहरूकै कार्यक्रममा केन्द्रित हुन चाहन्छु। यहाँहरूले विशेष लिड रूपमा चाहिँ नेसनल प्याप्सनबाट चाहिँ यो खालको अभियान सबै विद्यालयहरूमा चलाउँदै गर्दा यो कस्तो खालको कार्यक्रम हो, जस्तो औपचारिक रूपमा हामीले उद्घाटन गरियो, यो गर्दै गर्दा चाहिँ के के सन्देश जान्छ र यसले दीर्घकालमा चाहिँ के के बाल मस्तिष्कमा के के कुराहरू फाइदा दिन्छ?
आज हामीले चाहिँ के भनेदेखि विश्व वातावरण दिवसको सन्दर्भ पारेर खास गरी त्यो सन्दर्भ वातावरणभित्र पनि एउटा माटो नै विशेष हाम्रो, किनभने जीवनसँग जोडिएको भएकोले गर्दाखेरि माटोको चाहिँ के भने माटो जोगाउँ अर्थात् चाहिँ सेफ सोइल भनेर चाहिँ हामीले चाहिँ त्यो मोटोको वरिपरि रहेर चाहिँ सबै मेचीदेखि महाकालीसम्मका हाम्रा मेम्बर स्कुलहरू खास गरी उहाँहरूलाई हामीले कसरी निर्देशन गरेका छौँ भनेर भन्दाखेरि चाहिँ नि तपाईँहरूले कुनै पनि किसिमको यो अवेरनेस ल्याउने, बच्चालाई चाहिँ के भने माटो कसरी जोगाउन सकिन्छ भन्ने तरिकाले चाहिँ अवेरनेस ल्याउने गरेर चाहिँ सबै विद्यार्थीहरूलाई आफ्नो स्कुलमा परिचालन गर्नुहोस्। र त्यसरी गरिरहँदाखेरि आजको दिनमा ठिक 11 बजेको समयमा चाहिँ नि उद्घाटनको व्यवस्था मिलाउनुहोस्। र त्यसरी मिलाइरहँदाखेरि हामीले काठमाडौँबाट एउटा सेन्टरबाट चाहिँ नि मिडियाकर्मी साथीहरूसँग हामीले सहकार्य गरेका छौँ र उहाँहरूले लाइभ गर्ने कम्तीमा पनि, र त्यो अब झापाको कुनै स्कुल हुनसक्छ, कञ्चनपुरको कुनै स्कुल हुनसक्छ, र ती स्कुलहरूको बिचमा चाहिँ नि जे तपाईँहरूको त्यहाँको परिस्थिति अनुसार गर्नुहुन्छ त्यो 11 बजे उद्घाटन गर्नुहोस् र हामी चाहिँ के भनेदेखि त्यो कार्यक्रम र काठमाडौँ या लगायत सबैतिर भएका कार्यक्रमलाई जोडेर त्यहाँका विद्यार्थीले अन्तको देख्ने, अन्तको विद्यार्थीले त्यहाँको कार्यक्रम देख्ने समेत गरेर गर्दाखेरि चाहिँ नि अहिले डल पिरियड भन्छौँ हामीले यो स्कुल कोभिड पछाडि चाहिँ नि जब स्कुल खुलिरहेको छ, बच्चाहरूमा चाहिँ नि पढ्ने र त्यो जुन खालको एउटा खालको चाहिँ नि जाँगर थियो, त्यो जाँगरमा त्यो लयमा हामीले ल्याउन सकिरहेको अवस्था छैन यो 2 महिनाको हाम्रो अनुभवमा। त्यसले गर्दाखेरि यो यसपालि चाहिँ फरक तरिकाले चाहिँ नि हिजो पनि हामी त्यो जुम मार्फत या विभिन्न चाहिँ के भनेदेखि मार्फत चाहिँ हामीले चाहिँ यो अनलाइनका पढाइहरू गरिरहेका थियौँ। आज हामीले यो प्रोग्रामलाई पनि किन त्यसरी नजोड्ने, किनभने त्यसमा चाहिँ स्टुडेन्ट फेमिलियर भइसकेको अवस्था थियो हिजोका दिनमा भने आज चाहिँ नि यो भौतिक खालको कार्यक्रम गर्दाखेरि पनि त्यसमा जोडौँ, त्यसले गर्दाखेरि बच्चा अरू बढी उत्साही हुन्छन्, स्टुडेन्टहरू अरू अरू बढी चाहिँ क्रियाशील हुन्छन् भन्ने उद्देश्यका साथ आज हामीले चाहिँ के भनेदेखि 11 बजे एउटै समयमा उद्घाटन गर्ने गरेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइराखेका छौँ।
देशैभरका विद्यालयहरूबाट आफ्नो तरिकाको कार्यक्रम अगाडि बढ्ने भयो। यसको मूल सन्देश अब माटो कसरी जोगाउने भन्ने कुरा रहन्छ है सर?
हजुर, खास चाहिँ माटो कसरी जोगाउने भन्ने नै कुरा हो। अब यसमा चाहिँ के भनेदेखि पृथ्वी त एउटा छ हैन, अहिलेसम्म चाहिँ हाम्रो मानिलिउँ चाहिँ के भने यो विश्वको चाहिँ जनसङ्ख्या लगभग 7 मिलियन चाहिँ लगभग 7 मिलियनको आङ्कलन छ। अब त्यो चेन्जेबल डाटा हो हैन, तलमाथि भइरहन्छ। तर अब केही समय पछाडि 25-50 वर्ष पनि नहुँदै गर्दाखेरि चाहिँ के भनेदेखि 9 मिलियन जनसङ्ख्या बढ्ने प्रक्षेपण पनि अब जनसङ्ख्याविदहरूले गर्नुभएको छ। अब यस्तो अवस्थामा हाम्रो पृथ्वी एउटै छ, एउटै पृथ्वीमा चाहिँ नि तपाईँको त्यो 9 मिलियन वा त्योभन्दा बढ्ने वा त्यो खालको जनसङ्ख्या वृद्धिलाई त माटो चाहियो, त्यहाँका मिनरल्सहरू चाहियो, अर्थात् यो पृथ्वीमा भएका जे जे प्राकृतिक चाहिँ के भनेदेखि सम्पदाहरू हुन् त्यो त हामीले नै युज गर्ने हो, हाम्रै बालबालिकाले गर्ने हुन्, भोलिका कर्णधारहरू हुन्, भोलिका चाहिँ तिनीहरू स्टेक होल्डर हुन् यो मुलुकको र यो चाहिँ के भनेदेखि वर्ल्डको स्टेक होल्डर भनेको त हाम्रै बच्चाहरू हुन्। अनि उनीहरूले त्यो उपभोग गरिरहँदाखेरि ढुङ्गा कसरी पुग्ला कल्पना गरौँ। उहाँहरूले भोलि घर बनाइरहँदाखेरि चाहिँ के भनेदेखि बालुवा कसरी पुग्ला, उहाँहरूले चाहिँ विभिन्न खालका चाहिँ अध्ययन अनुसन्धान गरिरहँदाखेरि चाहिँ ती प्राकृतिक रिसोर्सेसहरू कसरी चाहिँ उहाँहरूलाई पुग्ला। त्यसकारण यो समस्या के हो भन्दाखेरि 18औँ शताब्दीमा जब इन्डस्ट्रियल रिभोल्युसनका कुराहरू आए, त्यो गर्दाखेरि पश्चिमा देशहरूमा चाहिँ के भयो भन्दाखेरि विकास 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 भन्ने भयो, सबै नै उहाँहरूको पछि पनि लाग्ने स्वाभाविक रूपमा कुराहरू भयो। त त्यो इन्डस्ट्रियल रिभोल्युसन जब आइसकिसकेपछि विकासतिर अगाडि बढियो, त त्यतिखेरै फेरि त्यो विकास अगाडि बढाउँदा बढाउँदै चाहिँ नि सस्टेनेबल डेभलपमेन्ट, जसलाई दिगो विकास भनेर पनि भनिन्छ, र भविष्यको पुस्तालाई पनि यो चाहिँ नि पृथ्वीमा भएको नेचरले दिएको चाहिँ नि नेचुरल रिसोर्सेसहरू उनीहरूले पनि पाउनुपर्छ भन्ने मेन उद्देश्य हो। उहाँहरूलाई पनि संरक्षण गरेर हामीले राखिदिनुपर्छ हाम्रो पुस्तालाई पनि भन्ने कुरा हो। र त्यो सँगसँगै आयो, तर आयो के भने विकास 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 भन्दा अगाडि बढ्यो, विनाश विनाशले पछाडि हामीलाई पछ्याइरहेको कुरातिर चाहिँ फर्केर हामीले हेरेनौँ। अर्थात् त्यो विकास गरिरहने मुलुकहरू खास गरी फर्स्ट वार के अरे वर्ल्ड भनौँ या विकसित मुलुक भनौँ, त त्यसो भइरहँदाखेरि चाहिँ नि त्यो अनुसन्धान गर्दा उहाँहरूले विकास गरिरहँदाखेरि विभिन्न किसिमको विकास भयो यो पिरियडमा, तर त्यो गरिरहँदाखेरि वास्तवमा चाहिँ पृथ्वीमा चाहिँ नि विभिन्न किसिमका सङ्कटहरू आए, त्यहाँबाट सुरुवात भयो। त्यो सुरुवात हुँदै गइसकेपछि त्यो विकासको साथसाथै विकासको पछाडि दौड्यौँ हामी सबै, अनि फर्स्ट वर्ल्ड पनि त्यसरी दौड्यो र अरू वर्ल्डमा पनि अरू कन्ट्रिजहरू पनि पछाडि लाग्ने स्वाभाविक भयो। लाग्दै गएपछि अनि त्यो सस्टेनेबल डेभलपमेन्ट चाहिँ नारा मात्रै भयो, छायामा पर्यो, अर्थात् चाहिँ नि त्यसलाई हामीले सँगसँगै लिएर जान सकेनौँ। त्यो ल्याकिङले गर्दाखेरि आज वर्ल्डमै भनौँ संसारमै चाहिँ नि के भनेदेखि यो चाहिँ नि इन्भाइरोमेन्ट चेन्जका कुराहरू आइरहेका छन् हैन, बेमौसमी बाढी, बेमौसमी पहिरो, यी सबै भनेको चाहिँ नि त्यहाँबाट सुरु भयो। र हामी ल्याकिङ कहाँ गयौँ भनेर भन्दाखेरि हजुरको त्यो विकासका साथसाथै हामी सँगसँगै विनाशले पनि पछ्याइरहेछ भन्ने कुरातिर हामी ध्यान दिन सकेनौँ। त्यसकारण त्यो सस्टेनेबल डेभलपमेन्ट भन्ने, दिगो विकास भन्ने चाहिँ नाराको रूपमा मात्रै रह्यो र त्यो भित्र रहेर के काम गर्नु पर्थ्यो भन्ने खालका कुराहरूलाई सँगै लान सकेनौँ। त्यो सँगै लान नसकिसकेपछि आज यो किसिमको चाहिँ क्राइसिसमा हामी अगाडि बढिरहेका छौँ र यो असाध्यै भयावह अवस्था हो। आज किसानले कुनै पनि तरकारी तपाईँ हामीले प्रयोग गर्ने, एकदम सिम्पल उदाहरण गरौँ, तपाईँ हाम्रो किचनमा आउने तरकारी यो ओपन जमिनमा फल्नलाई धेरै गाह्रो मान्छ तरकारीले, किनभने उसको जेनेटिक अवस्था, उसको जेनेरेसनले के बनाइयो भने उसलाई पनि घर चाहिने भयो। जसरी हामीलाई ढुङ्गो माटो घर चाहिन्छ, उसलाई प्लास्टिकको घर चाहिने भयो, जसलाई टनेल भन्छौँ। र त्यो टनेल राखेपछि मात्रै तरकारी फल्ने भयो। आज हजुरले याद गर्नुहोला, हाम्रो मुलुककै मात्रै पनि यसो सामान्य अवस्थामा चाहिँ हेर्नुभयो भने सेता प्लास्टिकले ढाकिएको टनेलहरू पर्याप्त मात्रामा पाइन्छ। अब त्यो टनेल नभई एक त नेचुरल्ली त्यो चाहिँ सस्टेन नहुने भयो, त्यो त्यसको जेनेटिक विकास हुने कुरा जुन जेनेरेसन टु जेनेरेसन आउने कुरा चाहिँ त्यो कुनै पनि सब्जीमा त्यो ग्राह्य हुन छोड्यो, हेर्नुहोस्, त्यो मान्न छोड्यो, ऊ सर्भाइभ नै हुन सक्न छोड्यो कुनै पनि चिज। त्यसो भएपछि उसलाई घर चाहियो। अब घरभित्र फेरि उसलाई चाहिँ नि मलखाद चाहियो। अब त्यो मलखादमा चाहिँ के भने कीटनाशक औषधिको प्रयोग खुल्ला जमिनमा गर्ने एउटा कुरा रह्यो। अब त्यो घरभित्र पनि चाहिँ के भनेदेखि कीटनाशक औषधि नराखिकन हुँदै हुँदैन, फल्दै फल्दैन। अहिले त इन्जेक्सनसम्मका कुरा आएका छन्, होइन? त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि बाहिरी माटो अन्य कारणले पनि पुरै क्षय भएर गएको छ। र त्यसरी अब टनेल बनाएर चाहिँ गरिएको कुरामा पनि फेरि विषादीहरू छ, बाहिर विषादी हालेर पनि, मैले त्यो भन्न खोजेको, बाहिर ओपन चाहिँ फिल्डमा तपाईँले कुनै पनि कृषि कर्महरू गर्दाखेरि चाहिँ नि कुनै पनि किसिमको विषादी नहालिकन अब चाहिँ के भने फल लाग्दैन र किसानहरूले बाध्य भएर हाल्नु परिरहेछ। र त्यसको अन्तिम परिणाम के हो त भन्दाखेरि माटो त स्वाभाविक रूपमा त्यो मरुभूमिकरण हुँदै गएको छ, माटोको आफ्नो चाहिँ के भने जीवन्तता ह्रास भएर गएको छ। र यसो भएको हुनाले हामीले विद्यार्थीहरूलाई चाहिँ माटो के हो र माटोलाई कसरी जोगाउन सकिन्छ भन्ने अवेर गर्नका लागि अवेरनेस खालका प्रोग्रामहरू जोडेर यसमा चाहिँ के भनेदेखि हामीले केसम्म पनि सर्कुलर गरेका छौँ भनेर भन्दाखेरि ड्रइङ गर्नुहोस्, इन्भाइरोमेन्ट सम्बन्धी ड्रइङ बनाउन बच्चालाई सिकाउनुहोस् र ड्रइङका साथसाथै अब बच्चालाई मात्रै अवेर गरेर भएन, एउटा अलिकति प्रेसर पनि हुनुपर्छ राज्यतर्फमा भनेर हामीले लोकल लेभलको जहाँ स्कुल छ आफ्नो स्कुल, त्यसको वडा अध्यक्षलाई त्यो बच्चाहरूले चाहिँ नि ड्रइङ गरेर उहाँलाई चिठी लेखेर हाम्रो सोसाइटीमा हाम्रो वडामा माटो जोगाउनुपर्छ है भनेर चाहिँ नि त्यो ग्रुप अफ चाहिँ नि स्टुडेन्टले लेखेका जुन चाहिँ के भनेदेखि चिठी छ त्यो इन्भाइरोमेन्ट डे र यो सेफ सोइल भनेर हामीले माटो जोगाउँ भन्ने स्लोगनको भित्र रहेर अनि त्यो ह्यान्डओभर गर्ने सम्बन्धको कुरा छ। त्यस पछाडि सम्बन्धित मेयरलाई, त्यस पछाडि हामीले यो सबै मेम्बर स्कुलहरूबाट चाहिँ कलेक्सन गरेर प्रधानमन्त्रीलाई दिने उसमा छौँ। त्यो बच्चाहरूको क्रिएसनहरू चाहिँ नि राज्य स्तरबाट पनि यो कामलाई चाहिँ नि सिरियसली हेरियोस् भनेर चाहिँ नि हामी त्यसरी अगाडि बढिरहेका छौँ।
निकै महत्त्वपूर्ण विषय हामीले विश्व वातावरण दिवस मनाउँदै गर्दाको पेरिफेरीमा रहेर हामी छलफल गर्दै गर्दा अब साँच्चीकै माटो बचाऊ, माटो हामीले बचायौँ भने मात्रै हाम्रो दिगो विकास हुन्छ। भोलिका पुस्ताहरूले पनि हाम्रा चिजहरू अथवा प्रकृतिको अत्याधिक मात्रामा हामीले दोहन गर्दै गर्दा हाम्रो चिज बिग्रेको छ र हामीले हाम्रो चिजलाई फेरि मेन्टेन गर्नको लागि हामीले रिफ्रेस राख्नको लागि पनि माटो बचाउनुपर्छ भन्ने खालको यही अभियानले नै यो कार्यक्रम निरन्तर रूपमा यहाँहरूले गर्नुभएको छ। विगतका वर्षमा पनि थियो, यसको अलि यो साल चाहिँ अलिक फरक खालको सोचले यहाँहरू अगाडि बढ्नु भएको छ।
बिल्कुलै हजुर।
अब यसको चाहिँ जस्तो एउटा क्याम्पेनकै रूपमा अगाडि बढाउँदै गर्दा यसले दिने जस्तो स्थानीय सरकारसँग पनि एउटा खालको दबाबमूलक अथवा केन्द्रीय सरकारसँग पनि जोडिएर यो खालको अवेरनेस गर्दै गर्दा साँच्चीकै वातावरण जोगाउँ भन्ने खालको महसुस चाहिँ हामी सबैले जनमानसमा हुनुपर्ने आवश्यक देखियो र यो यहाँहरूको कार्यक्रमले पनि केही मात्रामा भए पनि यो अभियानलाई सपोर्ट गर्नेछ है।
हो, हामीले अब यो वर्ष मात्रै होइन, यो अब विश्व वातावरण दिवस मनाउने भनेर युएनले चाहिँ नि 1972मै चाहिँ यो व्यवस्था गर्यो र 72देखि निरन्तर अब हामी पनि युएनको मेम्बर भएकोले गर्दाखेरि हामीले यो मुलुकले मनाइराखेको छ। र हामीलाई के लाग्यो नेसनल प्याप्सनलाई भनेर भन्दाखेरि त्यसरी आज 50 वर्ष भयो, 72बाट आज 22मा आइपुग्दाखेरि 50 वर्षसम्म हामीले आखिरी स्लोगनको रूपमा इन्भाइरोमेन्ट डे मनाउने, वातावरण बचाउँ भनेर चाहिँ नि हामी नारा जुलुस गरेर त हिँड्यौँ। तर अब खास गरी चाहिँ के भनेदेखि आउटपुट के आयो त भनेर पछाडि फर्केर 50 वर्षको बिचमा पछाडि पनि त फर्किनु पर्यो। त्यसो भइसकेपछि यो वर्ष चाहिँ हामीले खास गरी नेसनल प्याप्सनले माटो जीवनको अभिन्न अङ्ग हो। अब हाम्रो चाहिँ के भनेदेखि धार्मिक दृष्टिकोणबाट हेर्ने भयो भने पनि हाम्रो पाञ्चभौतिक शरीर भन्छ, एउटा माटोको अंश भनेर भन्छ है। त्यसो भएकोले गर्दाखेरि आखिर हाम्रो शरीर पनि माटो हो यथार्थमा, र भोलि मिल्ने पनि माटो हो र अहिले बनिएका पनि हामी माटोको पनि अंश छ हामीमा भनेर हाम्रो पौराणिक धार्मिक र साइन्सले पनि पुष्टि गरेको कुरा हो, यसमा दुविधा रहेन। त यसो भइसकिसकेपछि यो 50 वर्षको बिचमा वातावरण जोगाउँ भनेर पछाडि फर्केर हेर्दाखेरि हामीले विगतमा हाम्रै स्कुलहरूले, हाम्रै नेसनल प्याप्सनका विभिन्न मेम्बर स्कुलहरूले, हाम्रा भाइ बहिनीहरूले के गर्नुभयो त भनेर भन्दा र हामीले के सिकायौँ त भनेर भन्दाखेरि हजुरको अलिकति स्कुल प्रिमिसभन्दा बाहिर निस्केर कुनै वर्ष कार्यक्रम गऱ्यौँ भनेदेखि झाडु लिएर बाटो बढार्ने, प्लास्टिकहरू टिप्ने, बाटोको बोट बिरुवाहरू त्यो अनावश्यक झारहरू उखाल्ने र एउटा निश्चित ठाउँमा फाल्ने, त्यो सम्म सिकायौँ। हामीले गर्दै आएको परम्परागत यो चाहिँ वातावरण जोगाउने भनेर। अब त्यसो मात्रै गरिरहँदा के भन्दाखेरि बच्चामा नै के मानसिकता गयो भनेर भन्दाखेरि चाहिँ नि यो वातावरण दिवस भनेको सफा गर्ने, सफा एउटा पार्ट हो, एउटा त्यो गर्नै पर्ने कुरा हो, त्यो कुरामा दुविधा रहेन। तर फेरि त्यहाँभित्र पस्दाखेरि त्यो झार केमा पलाएको छ, त्यो प्लास्टिक केमा अडिएको छ, हामी केमा हिँडेका छौँ भन्दा त फेरि माटो हो, होइन। अब आज माटोको दुरावस्था अर्को अवस्थामा के छ भन्दाखेरि सारा पृथ्वी नै चाहिँ के भनेदेखि हामी कङ्क्रिटले हाम्रो यो चाहिँ के भन्छ नि ढलान भनेर भन्छौँ नि, यो माटो कङ्क्रिटहरू मिसाएर चाहिँ जुन ढलान गर्ने प्रवृत्ति छ त्यसले चाहिँ नि हामीले यसलाई त छोपिराखेका छौँ। सिङ्गो पृथ्वी नै अब क्रमशः चाहिँ के भनेदेखि ढलानले छोपिँदैछ, छोपिराखेको छ। अघि मैले उदाहरण गरेँ, बच्चा जन्मेपछि माटोमा टेक्ने खालको अवस्था एकातिर छैन, त्यस्तो भन्दै गएको छ र सिङ्गो पृथ्वीलाई चाहिँ ढलानले छोप्दैछौँ हामी, होइन। अब यसो भइसकेपछि भोलि त त्यो झार टिप्नु पनि नपर्ने भयो, किनभने ढलानमा झार नउम्रेला एउटा कुरा, होइन। यसो भइसकिसकेपछि हामीले एउटा आफू बस्ने घर बनाउँदाखेरि पनि एउटा कर्नरमा चाहिँ त्यहाँभित्र पानी पस्ने गरेर यो पृथ्वीभित्र पानी पसेन भनेपछि भित्रैदेखि चाहिँ नि मरुभूमि भएर आउँछ। आज हामी सिम्पल चाहिँ उदाहरणमा हामीले चाहिँ हिजो सिम्पल्ली हामी जहीँ पनि ट्युबवेल गाड्दाखेरि सुई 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 पानी आउँथ्यो, आज 200 फिट गहिरोमा जाँदा पनि पानी छैन। त्यसरी पृथ्वीभित्र भएको पानी हामीले पृथ्वीमा पानी चाहिँ नि पसाउनै चाहिँ नि त्यो सोच्दै सोचेनौँ, त्यो माटोसँग रिलेटेड कुरा हो। ओपन भयो, माटो भयो भने त्यो माटो मार्फत चाहिँ नि त्यहाँ पानी जान्छ। तर हामीले के गर्यौँ, ढल मार्फत सिधै चाहिँ नि के भनेदेखि सबै आफ्नो प्रिमिसेसहरू, घरको वरिपरि रहेका जमिनहरू सबै ढलान गर्ने, टाइल हाल्ने। अब टाइल नहालेको घर गरिबको घर जस्तो भइसक्यो। त्यो खालको एउटा कन्सेप्टलाई, त्यो खालको चाहिँ सोचलाई चाहिँ नि परिवर्तन गरेर चाहिँ हामीले माटो चाहिँ हाम्रो जीवनसँग जोडिएको कुरा हो र माटो र यो पृथ्वी बगैर हामी बाँच्न सक्दैनौँ। र हामी मात्रै होइन, यो संसारमा हिजो उत्पत्ति भएर लोप भएकादेखि लिएर आज लोप हुँदै गरेका र भोलि लोप हुने खालका प्राणीहरूको लागि पनि यही माटो चाहिने हो। र माटो भएपछि बिरुवा, रुख, जङ्गल, जङ्गल नभइकन, बिरुवा नभइकन माटो संरक्षण हुँदैन र बिरुवा नभइकन हामी बाँच्दैनौँ। त्यसकारण यो बेसिक कुरा या चाहिँ के भन्दैन असाध्यै चाहिँ के भन्दैन संवेदनशील पक्ष भनेकै माटो हो। र हामीले विद्यार्थीहरूलाई चाहिँ त्यसकारण माटोको बारेमा चाहिँ नि ज्ञान दिनुपर्छ, अवेर गराउनुपर्छ उहाँहरूलाई। त्यो झाडु लाएर सडक बढार्ने मात्रै होइन, माटो के हो, वास्तविकता माटोसँग हाम्रो जीवन कसरी जोडिएको छ भनेर अवेर गर्ने काम आजका दिनमा हामी गर्दैछौँ।
सर, निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा अब विद्यार्थी कालमा बालबालिकाहरूलाई विशेष गरी माटोसँग एक्टिभिटिज गराउनको लागि पनि विभिन्न कार्यक्रमहरू आगामी वर्षहरूमा अथवा हामीले यो चाहिँ आवश्यक देखियो, किनकि बढ्दो सहरीकरणको कारणले गर्दा बच्चाहरू चाहिँ आज माटो टेक्नै परेको छैन र माटोलाई चिन्नै पाएका छैनन्। त्यसले गर्दा चाहिँ विभिन्न खालका प्र्याक्टिकलका कुराहरू, विभिन्न खालका एक्टिभिटिजहरूमा चाहिँ माटोसँग जोड्नुपर्ने देखियो है निरन्तर रूपमा चाहिँ।
एकदम नै। माटो र जीवन मैले उदाहरण गर्दाखेरि हजुरको मैले कतिपय ठाउँमा या प्यारेन्ट्सहरूलाई र स्टुडेन्टहरूलाई भन्ने पनि गरेको छ, यो पनि जेनेटिक कुरा हो, पछिको समयमा त यो पनि त्यो अब त्यसरी नै सर्भाइभ हुँदै जाला। तर कस्तो भने माटोमा नखेलेको बच्चा, सानो बच्चा माटोमा लडीबडी नगरेको बच्चाको चाहिँ नि त्यो जुन चाहिँ के भनेदेखि ग्रोथ रेट हुन्छ नि, बढ्ने र बढ्दाखेरि शरीरमा उसले चाहिँ के भनेदेखि त्यो शरीरको जुन सस्टेन गर्ने, त्यो रोगसँग लड्ने खालको इनर पावर जुन हुन्छ नि, त्यो चाहिँ उदाहरण गर्दाखेरि तोरीको बोट जस्तो, एकदम तोरी त एकदम हामीले साग खाने तोरी त एकदम नरम हुन्छ होइन, त्यस्तो पहेँले खालको स्टुडेन्ट बच्चा विद्यार्थी होइन, त्यो खालको अवस्था हुन्छ। यो चाहिँ नि ग्रामीण क्षेत्रमा चाहिँ नि के भने माटोमा खेलिरहेको, जसको घर माटोले लिपेको छ, गोबरले लिपेको छ, भित्तो माटोको छ, आँगन माटोको छ, ऊ खेतमा काम गर्छ, स्कुल जाँदाखेरि पनि हाम्रो अहिले पनि ग्रामीण क्षेत्रमा चप्पल नलाइकन जुत्ता नलाइकन हिँड्ने पनि चलन छ र चप्पल जुत्ता एकछिन मात्रै लाएर अघि पछि हामी नाङ्गो पैतालाले हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ हामी थियौँ र त्यहाँ चाहिँ नि के भनेदेखि बसिराख्नु भएको विद्यार्थीहरू र हाम्रो सहर बजारमा जन्मिनुभएका बच्चाहरूको बिचमा तपाईँले तुलना गर्नु भने पुरै फरक पाउनुहुन्छ।
फरक छ, फरक छ।
त्यसकारण हामीले के पनि भन्छौँ भने यो सहरमा भएका हाम्रा बालबालिकाहरू त ब्रोइलर कुखुरा जस्तो भए भनेर पनि भन्छौँ। उहाँहरू हिँड्न पनि जान्नुहुन्न र बच्चाहरूको अवस्था त कस्तो छ भने प्रत्येक स्कुलमा एसेम्ब्ली भनेको एउटा क्लास हो। एसेम्ब्ली भनेको मुस्किलले आधी घन्टा 45 मिनटको हुन्छ। त्यसमा पनि विभिन्न क्रियाकलापहरू सिकाइन्छ। त्यो घन्टी लाग्ने बित्तिकै एसेम्ब्ली नै हाम्रो क्लास स्टार्ट हो, न कि क्लासरुममा गएर एउटा टिचरले पढाउनु मात्रै होइन। त त्यो एसेम्ब्लीमा उभिन मेरो बच्चालाई नउभ्याइदिनुहोस् है, मेरो बच्चा उभिन सक्दैन है, मेरो बच्चालाई तपाईँले त्यहाँ एसेम्ब्लीमा चाहिँ सिम्पल चाहिँ के भने पिटीहरू गराइन्छ, मेरो बच्चा त थाक्यो है, गर्न सक्दैन है भनेर भन्नुहुन्छ। त्यो के कारण हो त? यो फेरि ग्रामीण भेगमा छैन, यस्तो माग आउँदैन अभिभावकबाट। अहिले सहरीकरण हुँदै गएको ठाउँमा चाहिँ यस्तो माग आएको छ। त्यसो भएपछि हाम्रा बालबालिकाहरू भोलि पुलिसमा भनौँ सेक्युरिटीमा जागिर नखाने त, जहाँ चाहिँ नि 24 घन्टा भनौँ न 12 घन्टा उभिनुपर्छ, ट्राफिक नहुने त, आर्मी नहुने त, बन्दुक लडाइँ झगडा गर्नका लागि चाहिने मेन पावर हामीले उत्पादन नगर्ने त हामी कता जाँदैछौँ? यो सहरीकरणको अर्को चाहिँ पाटो हो, दुरावस्थाको पाटो हो।
निकै महत्त्वपूर्ण विषय आजको यथार्थलाई जस्ताको तस्तै सार्ने प्रयास पनि गरिदिनु भयो। हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब वातावरण दिवस र हामीले वातावरण पर्यावरणका कुराहरूलाई साँच्चीकै जोगाउने कुराहरूमा अब हामी सबै एउटा जनमानसको हिसाबले सरकारका निकायहरूले र हामी सबैले चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ, आफ्नो आफ्नो भूमिकामा चाहिँ हामीले के के गर्न सक्छौँ, यो बताइदिनुहोस् न यति कुरा।
अब खास गरी सरकार त हजुरले भन्नुभयो, यो सरकार भन्ने बित्तिकै चाहिँ सरकारले सोच्नुपर्ने दुईवटा पाटो छ। एउटा ग्रामीण क्षेत्रमा कृषिलाई लिएर र अर्को सहरीकरण हुँदै गरेको क्षेत्रलाई ठ्याक्कै दुईवटा भाग गरेर सरकारले नीति नियम ल्याउने हो भनेदेखि यसलाई चाँडोभन्दा चाँडो यो विनाशबाट रोक्न सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि ग्रामीण क्षेत्रमा गरिने जुन कृषि हो, आधारभूत रूपमा त अहिले विज्ञानले जति पनि चाहिँ के भने प्रगति गरेको भए तापनि आखिरी बेसिक रूपमा हामीलाई खाने अन्न त विज्ञानले आजको मितिसम्म त उत्पादन गरेको छैन, चामल त उत्पादन गरेको छैन, होइन त, अन्य सागसब्जीहरू पनि उत्पादन गरेको छैन। त्यसका लागि त माटो नै चाहिन्छ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ कृषिमा चाहिँ कुनै पनि किसिमको समस्या नबनाउनका लागि यो कुनै पनि भित्र मलखादका कुराहरू हुन सक्लान्, कीटनाशक कुराहरू हुन सक्लान्, त्यसलाई चाहिँ के भनेदेखि टेरेस बनाएर चाहिँ कृषिमा चाहिँ जुन हाम्रो पहाडी मुलुक भएकोले गर्दाखेरि माटो त्यहाँ संरक्षण गर्नका लागि टेरेसहरू बनाएर खेती गर्न सिकाउनका लागि र प्लटहरू निर्माण गरेर हैन साना साना गराहरूलाई सकेसम्म ठुलो बनाएर चाहिँ कसरी गर्न सकिन्छ त्यो एउटा पाटो हुनसक्छ। त्यसमा सरकारले ध्यान दिनै पर्छ। अर्को कुरो सहरीकरणभित्र चाहिँ अघि पनि मैले कोट्याएँ, प्रत्येक घरमा केही चाहिँ के भनेदेखि खुला ठाउँ चाहिँ के भनेदेखि कङ्क्रिट नबिछ्याइएको, टाइल्स मार्बल्सहरू नहालेको ठाउँ ओपन राख्नका लागि सर्कुलर गभर्मेन्टको साइडबाट गर्ने भने यो त आपत्ति हुँदैन नि त। हामी त धर्ममा विश्वास राख्छौँ, त्यहाँ तुलसाको मोठ हुनसक्छ, त्यहाँ चाहिँ के भने दुबो रोपिएको ठाउँ अनुसार त्यहाँ त्यो हुनसक्छ र त्यहाँबाट पानी सिङ्क भएर पृथ्वीभित्र जाने, कम्ती पनि आफ्नो घरभित्रमा घरको एरियालाई मात्रै सिन्चित हुने पानी पृथ्वीले लिन सक्यो भने पनि त माटो त जोगिने भयो नि त। अनि सहरभित्र बिरुवा रोप्ने कुरालाई पनि अत्यन्तै चाहिँ के भनेदेखि एउटा घर एउटा बिरुवा कम्तीमा। आज हामी कस्तो भने थुक्ने ठाउँ पनि छैन हामीले बनाएको सहरभित्रका घरहरू। त्यसले गर्दाखेरि चाहिँ नि बिरुवा के अरे माटो नभए बिरुवा हुँदैन, बिरुवा रोप्नका लागि माटो चाहियो। त्यसकारण सहरभित्रका घरमा पनि यो खालको बाध्यात्मक चाहिँ कानुन ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ।
अलिकति स्पेस चाहिँ राख्नै पर्यो भन्ने खालको यहाँको निष्कर्ष रह्यो।
राख्नै पर्छ।
हुन्छ सर, समय सकिसकेको छ। हामी यहाँहरूप्रति, यहाँहरूको अभियानप्रति निकै आभारी पनि छौँ। यहाँहरू निरन्तर रूपमा यस्ता खालका अभियानहरू चलाउनु होला भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार
धन्यवाद हजुरलाई, यहाँ बोलाइदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद।
हजुर। हामीले यति बेला विश्व वातावरण दिवस हामीले सप्ताहव्यापी रूपमा मनाउँदै गर्दा विभिन्न खालका विषयहरू छन् र हामीले वातावरण जोगाउने कसरी, माटोको संरक्षणका कुराहरू र हामीले अहिलेका बालबालिकाहरूलाई समेत स्कुलका कार्यक्रमहरूले जोड्न सक्यो भने पक्कै पनि माटो जोगाउने अभियानमा, हाम्रो वातावरण संरक्षण गर्ने अभियानमा चाहिँ पक्कै पनि हामी केही हदसम्म भए पनि सफल हुन सक्छौँ भन्ने खालको सन्दर्भ जोडेर आजको श्रृङ्खलालाई यहीँ नै टुङ्गाउँदैछौँ। आज हामीसँग जुट्नुभएका नेसनल प्याप्सनका महासचिव पारसमणि दाहाल, उहाँ चाहिँ ब्रेनल्यान्ड एकाडेमीका समेत प्रिन्सिपल तथा संस्थापक हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विद्यालयहरूले समेत विश्व वातावरण दिवसको सन्दर्भमा माटो बचाउने अभियानका कार्यक्रमहरू गर्दै गर्दा यसबाट हुने उपलब्धिमूलक कार्यहरू के के हुन सक्छन् भन्ने खालको सन्दर्भ, त्यसगरी एक घर एक बिरुवा अभियान चलाइयो भने केही हदसम्म भए पनि हामीले वातावरणको संरक्षण गर्न सक्छौँ, पर्यावरणको रक्षा गर्न सक्छौँ भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ आजको श्रृङ्खलामा जोड्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू छन् भने पक्कै पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायमा पुर्याउने काममा पनि प्रतिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।